अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले वेस्ट इन्डिजका डेभन थोमसलाई क्रिकेटमा 5 वर्षको प्रतिबन्ध लगाएको छ। आईसीसीले लगाएको आरोप उनले स्वीकार गरेपछि उनको सजाय 18 महिना कम पनि गरिएको छ। उनीमाथि श्रीलङ्का, युएई र वेस्ट इन्डिजको क्रिकेट लिगमा फिक्सिङ गरेको आरोप लागेको थियो। 34 वर्षीय थोमसलाई Sri Lanka cricket SLC, Emirates cricket board ECB र क्यारेबियन प्रिमियर लिग सीपीएलले भ्रष्टाचारको 7वटा आरोप लगाएको आईसीसीले जनाएको छ। थोमसले आरोपमा दोषी स्वीकार गरे, जसको परिणामस्वरूप उनको सजाय 18 महिनाले घटाइएको छ। उनको सजाय 2023 मे 23मा सुरु भएको छ भने 2028 मे 22सम्म उनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेट खेल्न पाउने छैनन्। थोमसले वेस्ट इन्डिजका लागि 3वटै फर्म्याटमा खेलेका छन्। उनले 1 टेस्ट, 21 एक दिवसीय र 12 टी20 खेलेका छन्। उनले 2011को एक दिवसीय विश्वकप पनि खेलेका थिए। यसअघि आईसीसीले गत वर्ष क्रिकेटर थोमसलाई यिनै भ्रष्टाचारको मुद्दामा अस्थायी रूपमा निलम्बन गरेको थियो। उनलाई Sri Lanka cricket, SLC, Emirates cricket board ECB, Caribbean Premier League CPL तर्फबाट भ्रष्टाचार विरोधी कानून अन्तर्गत आरोप लगाइएको थियो। उनीमाथि श्रीलङ्का प्रिमियर लिग 2021को खेल फिक्स गर्ने र खेलको नतिजा प्रभावित गर्ने प्रयास गरेको आरोप थियो। डेभन थोमस एन्टिगुवाका 34 वर्षका क्रिकेटर हुन्। उनले 2008को अन्डर-19 विश्वकपमा वेस्ट इन्डिजको प्रतिनिधित्व गरेका थिए। उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल सन् 2009मा एक दिवसीयमा खेलेका थिए। त्यसपछि क्रिकेट बोर्डसँगको सम्झौता विवादका कारण वेस्ट इन्डिजका सिनियर खेलाडी बङ्गलादेश सिरिज खेल्न गएका थिएनन्। उनीमाथि जम्मा 7वटा मुद्दा चलाइएको छ। यसमा लङ्का प्रिमियर लिग 2021, Abu Dhabi T10 league 2021, CPL 2021 सम्बन्धी प्रश्नको सन्तोषजनक उत्तर नदिएकोमा यी आरोप लगाइएको थियो। थोमसले आरोप स्वीकार गरेका छन्। यो सँगै आईसीसीले उनलाई 5 वर्षको प्रतिबन्ध लगाएको छ।